So hello guys, welcome to my new video. आजको यो भिडियोमा भिडियो धेरै रोचक हुनेवाला छैन, किनभने अब हामी क्लास 10मा अब पुरानो कोर्सहरू सक्यो कम्प्युटरको र नयाँ कोर्स स्टार्ट भइसकेको छ, जसमा हाम्रो धेरै च्याप्टर्सहरू पनि छ हैन। म क्लास 10 को बुकको PDF download गरेर यहाँनिर तपाईहरुलाई त्यसैबाट पढाइहाल्छु हैन। अनि तपाईहरुलाई पाइथन प्रोग्रामिङ, बाँकी मेन कुरा पाइथन प्रोग्रामिङ, क्लास 10मा पनि पाइथन प्रोग्रामिङ आइसक्यो। हुन त यो क्लास 9 देखि सुरु भएको, अस्तिको पालि 2082 देखि नै क्लास 9मा सुरु भयो, तर अब क्लास 10मा पनि पाइथन प्रोग्रामिङ सिक्नुपर्छ। अब पहिला चाहिँ हामीले क्युबेसिकको फाइल ह्यान्डलिङ र हामीले सी प्रोग्रामिङ सिक्नु पर्थ्यो भने अहिले चाहिँ तपाईँहरूलाई पाइथन मात्र सिकाएको छ, तर पाइथनको कोर्स भास्ट छ। त्यहाँनिर हामीले लाइब्रेरिज, मोड्युल्स, फङ्सन्स सबै सिक्नुपर्छ, बेसिकदेखि लिएर मोर एडभान्स त भन्दिनँ, एडभान्ससम्म अलिअलि लाइब्रेरी युज गरुन्जेलसम्म गर्न आउनुपर्छ हामीलाई हैन। अब हाम्रो क्वेसनमै कस्तो आउँछ हामीलाई थाहा हुँदैन गाइस, किनभने हामीले मोडल सेट हेर्नुपर्छ, किनभने यो नयाँ कोर्स हो र नयाँ कोर्स अनुसार पाइथनको क्वेसन कस्तो आउँछ हामीलाई थाहा हुँदैन, त्यही भएर हामीले भास्ट क्वेसन सल्भ गर्नुपर्छ। त पहिला त पाइथन सिक्नको लागि हामीलाई एउटा आइडी चाहिन्छ, मतलब कि एडिटर, जसले चाहिँ हाम्रो हेल्प गरिदियोस्। र मसँग छ भिएस कोड, र म तपाईँहरूलाई पनि सिकाउँछु भिएस कोड कसरी इन्स्टल गर्ने हो। अनि त्यसपछि पाइथन कम्पाइलर पनि म सिकाउँछु कसरी इन्स्टल गर्ने हो। तपाईँहरूलाई भिडियोमा बनिबस्नुहोस्। पहिला त भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँहरू भिडियोलाई लाइक पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न। भिडियो हेर्नुहुन्छ, काम बनाउनुहुन्छ, जानुहुन्छ यार, सपोर्टै गर्नुहुन्न। ल जे भए पनि आउनुहोस्, सिक्न आउनुभएको भने बनाऊ भिडियो। Let's start. त गाइज म आइसकेँ क्रोममा, जहाँनिर तपाईँहरू पनि आउनुपर्ने छ है। क्रोममा आएपछि तपाईँहरूले सर्च गर्नुपर्ने छ। पहिला त हामी इन्स्टल गर्छौँ भिएस कोड, जसमा चाहिँ हामीले हाम्रो पाइथन कोड इन्स्टल गर्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले भिएस कोड त इन्स्टल गरि नै सकेँ पहिला नै है, त्यही पनि म तपाईँहरूको लागि फेरि इन्स्टल गर्छु भिएस कोड। अनि तपाईँहरूलाई प्रोसेस पनि भन्छु कसरी गर्ने, प्रब्लम आयो भने कसरी सल्भ गर्ने भिएस कोड इन्स्टलेसनमा। यदि तपाईँहरूको कम्प्युटर नयाँ भर्जन छ, यदि तपाईँहरूको कम्प्युटरमा केही पनि समस्या छैन, नयाँ जस्तो कि विन्डो 10 छ भने तपाईँहरूले भिडियो हेर्नु पर्दैन। बस तपाईँहरूले कहाँ जाने, च्याट जिपिटीमा जाने, आफ्नो कम्प्युटरको भर्जन हेर्ने, दिस पिसीमा गएर तपाईँहरूलाई म देखाउँछु यहाँनिर। यो दिस पिसीमा जाने, राइट क्लिक गर्ने, अनि प्रोपर्टिजमा जाने। सरी यहाँनिर देखाएन यार। त्यसो भए हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर जाने है, दिस पिसीमा दाब्नुहोस्। This पिसीकोमा गएर राइट क्लिक, this पिसीमा गएर राइट क्लिक गरेपछि तपाईँहरूले प्रोपर्टिज हेर्न सक्नुहुन्छ। प्रोपर्टिजमा दाब्नुहोस्, यसले तपाईँको प्रोपर्टिजमा देखाइदियो कम्प्युटरको बारेमा के के छ है। मेरो कम्प्युटरमा चाहिँ 4 GB RAM install र DDR3 यो पनि देखाइदियो। ग्राफिक कार्ड धेरै कम छ, 32 MB जम्मा यो। अनि त्यसपछि i3 processor छ थर्ड जेनेरेसनको है। अनि त्यसपछि स्टोरेज छ मसँग एउटा SSD लगाएको छ एज अ अपरेटिङ सिस्टम हैन। त्यसपछि अर्को छ सेकेन्डरी स्टोरेजमा चाहिँ HSD छ मेरो, WDC यो मोडल हैन। तपाईँले यो डिटेल के गर्नु छ यहाँबाट हेर्ने, यो डिटेल तपाईँले केही गर्नु पर्दैन, ऱ्याम दिने, प्रोसेसर दिने, आफ्नो विन्डोजको भर्जन दिने, स्टोरेज दिने। तपाईँ अनि च्याट जिपिटीमा जाने, च्याट जिपिटीमा गएपछि तपाईँहरूलाई भनिदिन्छ च्याट जिपिटीले तपाईँलाई कुन भर्जन ठिक छ तपाईँको लागि। च्याट जिपिटीले तपाईँलाई भनिदिन्छ, मैले यसले not now हैन, च्याट जिपिटीले तपाईँलाई भनिदिन्छ तपाईँहरूले कुन भर्जन इन्स्टल गर्ने। जस्तो कि मैले भन्दै I have Windows 10 हैन, Windows 10 4 GB RAM i3 EP220 processor and 128 GB SSD। अब यो सानो ठुलो अक्षर त मैले लेखि नै हालेँ है, तपाईँहरू अब बुझ्नुहोस्। अब हेरौँ यसले के भन्छ।
To run smoothly on my PC। यो स्पेलिङ सच्याइदियो, तपाईँहरूलाई फेरि भन्नुहोला आउँदैन। स्मुथली ओ यार के भएछ यार, यो आई छोडिदिनुहोस्, आफै बुझिहाल्छ यार। हेरौँ है, यहाँनिर भन्दै मलाई with the species Windows 10 you can run VS Code, blah, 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 install Python 3.1011 recommend very stable हैन। अनि त्यसपछि पाइथन भन्दै VS Code Python भन्दियो। अनि यसले किन यो नयाँ पाइथन नहाल्नु भनेको यो रिजनहरू भन्दै है मलाई लेटेस्ट स्टेबल VS Code नै हाल्नु भन्यो। VS Code चाहिँ लेटेस्ट हाल्नु भन्यो विन्डो 10 लागि। तपाईँको विन्डोज 7 छ भने धेरै प्रब्लमहरू विन्डोज 7 ले आउँछ, किनभने विन्डोज 7 आउट अफ डेट भइसक्यो पुरै, विन्डो 10 पनि आउट अफ डेट भइसक्यो विन्डो 11 आएपछि, त्यही पनि अहिलेसम्म चलिरहेको छ विन्डो 10मा राम्रोसँगले है, किनभने विन्डो 10को सिस्टम अपग्रेड भएको छ र नयाँ फिचर्सहरू इन्स्टल भएको छ। त्यही भएर विन्डो 10मा समस्या आउनेलाई अब भनिदिन्छ च्याट जिपिटीले यही कुरा हाल्ने, मैले भने जति यति यति कुरा हाल्ने, यति कुरा हो। अनि त्यो यति कुरा हालिसक्नु भएपछि च्याट जिपिटीले तपाईँलाई भनिदिन्छ। अनि तपाईँले गएर अब मेरो कुरा फलो गर्नुहोस् तपाईँले। अब सिधा हामी मलाई त भन्दै 3.10.11 इन्स्टल गर्ने होइन। अब हामी हेरौँ, पाइथन सर्च गरौँ, पाइथन आइहाल्यो है, पाइथन हो। अब तपाईँ यो www.python.org मा आउनुहुन्छ, त्यसपछि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब हेर्न सक्नुहुन्छ पाइथनको भर्खरको लेटेस्ट भर्जन 3.14.5। यो मेरो पिसीमा मैले इन्स्टल गरेँ भने त्यहाँनिर इरर देखाउँछ या त मेरो पिसी ह्याङ गर्न थाल्छ होइन। त्यही भएर यदि मैले इन्स्टल गरेँ भने मेरो पिसीमा यसले राम्रोसँगले काम गर्दैन। त्यही भएर च्याट जिपिटीले के भनिदियो, योभन्दा राम्रो भर्जन। अब तपाईँ के गर्ने भन्दाखेरि यहाँ डाउनलोड्समा आउने, सरी डाउनलोडमा यतिकै हात राख्ने होइन। अनि त्यसपछि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ विन्डोजमा दाब्नुहोस् यदि विन्डोज हो भने, यदि म्याक ओएस हो भने म्याकमा दाब्नुहोस् म्याक, अनि त्यसपछि एन्ड्रोइड हो भने एन्ड्रोइडमा होइन, अदर जे छ। लिनक्सको त आफै पाइथन इन्स्टलै भएर आएको हुन्छ होइन। लिनक्सको यदि युज गर्नुहुन्छ भने च्याट जिपिटीलाई सोध्नुहोस्, लिनक्समा त्यति समस्या हुँदैन पाइथन इन्स्टल गर्न, नयाँ भर्जन इन्स्टल भइहाल्छ। विन्डोज, अब विन्डोजमा तपाईँ हेर्न सक्नुहुन्छ यति धेरै भर्जनहरू छ यहाँनिर। यो खोज्न मान्छेहरूलाई यति गाह्रो हुन्छ नि, मान्छेहरूलाई मात्र हो कि मलाई मात्र गाह्रो भयो, मलाई त्यो थाहा छैन, तर मलाई यति गाह्रो भएको थियो नि यो खोज्न गाइस। तर मैले भने होइन हुँदैन, हो भिडियो त बनाउनु पर्छ यार, मलाई यति टाइम लाग्यो भने अरूलाई लाग्नु हुँदैन भनेर यो भिडियो मैले बनाएको हो। हेर्नुहोस् ल, मलाई भनेको थियो 3.10.11 cannot be use for Windows 7 यति भन्दैछ। तपाईँको विन्डोज 7 छ अनि यहाँ तल अझै तल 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 जाने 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 होइन, हेर्दै जाने, कहाँ छ विन्डो एक्सपीसम्म आइसक्यो है। तपाईँले 3.9 होइन 3.8 जति 8सम्म युज गर्न सक्नुहुन्छ है। 3.9 चाहिँ युज गर्न सक्नुहुन्न, 0.8हरू युज गर्न सक्नुहुन्छ यहाँनिर। ल अब हामी चाहिँ मलाई भनेको थियो 3.10.11 इन्स्टल गर्न त गरौँ। मेरो 62 बिट, तपाईँहरूको यदि 32 बिट हो भने 32 बिट गर्नुहोस्, जे गर्दा पनि हुन्छ। तपाईँको 32 बिट युज गर्नुभयो भने तपाईँको पिसी प्रोसेसरमा अलिकति कम लोड पर्छ भनेर च्याट जिपिटीले पनि मलाई भनेको थियो है, मलाई पनि थाहा छैन। ल मैले चाहिँ 64 बिट नै इन्स्टल गरेँ। मेरो यहाँ इन्स्टल हुन थाल्यो, 8-10 सेकेन्ड लेफ्ट छ। अब हामी जाउँ भिएस कोडमा। भिएस कोड चाहिँ मलाई भनेको थियो च्याट जिपिटीले लेटेस्ट भर्जन, त्यो त अरे कहिले गरि नै हाल्छ, बट विन्डोज 7को लागि के, विन्डोज 7को लागि पनि त केही चाहियो। र यहाँ आएँ ल भिएस कोड, मैले डार्क मोड अन गर्दा केही छैन, तपाईँहरूको यस्तो आउला होइन। भिएस कोडमा आएपछि तपाईँहरूलाई मैले भनिदिइसकेँ के गर्ने, भिएस कोड गर्ने, यहाँ आउने code.visualstudio.com, first click, then feature setup यस्तै केहीमा छ।
अपडेट्समा आउने। त्यसपछि है विन्डो 7 को लागि है, 10 को लागि त तपाईँहरूले लेटेस्ट भर्जन नै इन्स्टल गर्नुहोस्। 10 को लागि डाइरेक्ट आएर यहाँ डाउनलोड गरिदिनु, डाउनलोडमा दाबिदिनु भयो भने यहाँ डाउनलोड भइहाल्छ। यहाँनिर अब आइहाल्छ, यहाँनिर सरी डाउनलोड भइहाल्छ भन्नु चाहिँ यार के भयो फेरि यहाँ ल अब मेरो 64 बिट हो नि विन्डो 10, ल दाब्दै मैले यहाँ डाउनलोड भयो हुन थाल्यो, देख्नुभयो। ल त्यति हो, मैले मेरो लागि इन्स्टल गरेँ। अब तपाईँहरूको लागि चाहिँ यहाँनिर अपडेट्समा जानुहोस्। अपडेट्समा अब तपाईँहरू हेर्न सक्नुहुन्छ भिजुअल स्टुडियो विथ भर्जन थियो। तपाईँहरूलाई भिजुअल स्टुडियोको भर्जन च्याट जिपिटीले कुन भन्छ त्यो त हेर्नु पर्यो। अब त्यो हेर्नको लागि यहाँनिर त सबै च्याट जिपिटीले भने भर्जन त यहाँ सबै त पर्दैन, त्यो म कन्फर्म छु। पऱ्यो भने त भइहाल्यो, तपाईँहरूलाई टेन्सनै साफ होइन। यहाँ दाब्ने बित्तिकै आइ नै हाल्छ यो विन्डोजको लागि है। यदि आएन भने भ्यू अल रिलिजमा दाब्नुहोस्। भ्यू अल रिलिजमा दाबेपछि हेर्दै जानुहोस् कहिले के आयो भिजुअल स्टुडियो कोड। यति छ है। यति भएपछि तपाईँलाई सकि त गयो है। 22 23 24 जुन भर्जनमा छ त्यो डाउनलोड गरिदिनुहोस्। यहाँ क्लिक गर्नुहोस् तपाईँहरूले बस। ल मैले एउटा कुनै पुरानै इन्स्टल गर्ने क्लिक गरिदिएँ, यहाँ दाब्नुहोस्, भइगयो हो। यति थियो गाइज। अब स्टार्ट गरौँ सेटअप। अहिलेको लागि मैले भिडियो थोरै बेर रोकेँ होइन, सेटअप गरौँ अब। सो गाइज let's start. पहिला त हजुरहरू जानुहोस् आफ्नो फाइल एक्सप्लोररमा होइन, यहाँनिर यहाँ गएपछि जानुहोस् तपाईँले कहाँ डाउनलोड गर्नुभएको थियो त्यो अप्सनमा। र त्यो अप्सनमा गएपछि अब हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ गाना रहेछ है। यो चाहिँ हो भिजुअल स्टुडियो र पाइथन। पहिला त हामी भिजुअल स्टुडियो कोड इन्स्टल गर्छौँ। डबल क्लिक गरेर इन्स्टलेसन प्रोसेसमा जान सक्नुहुन्छ है, हेर्दै जानुहोस्, टाइम लागिरहेको छ यसमा। अब यो इन्टरफेस आउँछ। तपाईँहरूकोमा यदि इरर आयो भने मैले अघि नै भने ट्रिक युज गर्नुहोस्। ट्रिक भन्दा पनि मैले भने अघि नैको वे हेर्नुहोस् है, र त्यसबाट बनाउनुहोस्। I एक्सेप्टमा दाब्नुहोस्, नेक्स्ट। यहाँनिर जुन छ यो, यसमा तपाईँहरूको यो दुईवटा अनचेक हुनसक्छ, यो दुईवटा चेक नभएको हुनसक्छ। तपाईँहरूले यहाँनिर सबैलाई क्लिक गरिदिनुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। अब यसलाई के गरिदिनुहोस्, तपाईँले सिधा इन्स्टलमा क्लिक गरिदिनुहोस्। अब यसले तपाईँको यो देखाउन थाल्छ, setup is preparing to install Visual Studio Code on your computer होइन। तपाईँ मेरोमा अगाडि नै इन्स्टलै छ है, तपाईँहरूकोमा गर्नुहोस्। तपाईँहरू एक्सट्र्याक्ट भन्छ यस्तो गरेँ। अनि लास्टको सेटअप तपाईँहरूलाई म देखाइदिन्छु होइन। तपाईँहरूको लागि यार स्टोरेज भरि नै भयो मेरो, केही छैन। भिडियोमा लाइक आयो भने गाइज मलाई खुसी छ एकदम। यो भइरहेछ। अब यो पुरा भएपछि म तपाईँहरूलाई भिडियो हालिदिन्छु है। यो माथिको हेर्दै जानुहोस्, यो मेरो अगाडि नै इन्स्टल छ, देखाइ नै दिन्छु, टेन्सन नलिनुहोस्। र यो कम्प्लिट भएपछि म तपाईँहरूलाई भिडियो यो कट गर्छु, किनभने स्टोरेज मेरोमा कम छ होइन। भिडियो कट गर्छु र डन भनेपछि तपाईँहरूलाई म देखाइदिन्छु है।
गाइज भइसक्यो मेरो भिजुअल स्टुडियो कोड इन्स्टल।
अब यसलाई फिनिस गरिदिनुहोस्, यहाँ आफै लन्च भइहाल्छ। तपाईँहरूको चाहिँ कस्तो आउँछ भन्दाखेरि, जस्तो कि मैले अहिले यहाँ एउटा फोल्डर बनाइदिएँ न्यू फोल्डर भनेर। अब अघि नै हामीले क्लिक गरेको जुन सेटिङ थियो नि गाइस, त्यो सेटिङले हामीलाई यहाँ हेल्पफुल गर्छ। जब तपाईँ राइट क्लिक गर्नुहुन्छ तपाईँको यो ओपन विथ कोड भन्ने अप्सन एभाइलेबल हुन्छ। तपाईँहरू यहाँ दाब्नुहोस्। यहाँ दाब्नु भएपछि तपाईँहरूले जुन फोल्डरमा तपाईँलाई मन लाग्छ त्यो फोल्डरमा आफ्नो कोड खोल्न सक्नुहुन्छ र त्यहाँनिर आफ्नो पाइथन कोड लेख्न सक्नुहुन्छ है। सुरुमा अब तपाईँहरूलाई यस्तो आउँछ, हेर्नुहोस्। सुरुमा तपाईँहरूलाई यस्तो आउँछ, तपाईँले केही गर्नु पर्दैन गाइज, यो सबैलाई इग्नोर गरिदिने है। केही आयो भने ट्रस्ट गरिदिने, त्यो केही पनि पर्दैन त्यस्तो टेन्सन सेन्सन होइन। त्यसपछि यहाँ न्यू फाइलमा क्लिक गर्ने, लेखिदिने .py।
.py यो इम्पोर्टेन्ट हुन्छ लास्टमा। यदि यो रङ लेख्नुभयो भने तपाईँहरूको यो आइडी, जस्तो कि यो भिजुअल स्टुडियो कोडले यसलाई पाइथन हो, स्क्रिप्ट हो भनेर रिकग्नाइज नै गर्दैन। अब इन्टर गर्नुहोस्, हेर्नुहोस्, अब तपाईँहरूले यहाँनिर कोडहरू लेख्न सक्नुहुन्छ। हेलो वर्ल्ड, यहाँनिर इस्लामिक मैले राम्रोसँगले होइन, ल यसले सजेस्ट पनि गर्दै हेर्नु गाइज यार, क्यापिटल बनाउन होइन। त यस लागि हामी युज गर्छौँ भिजुअल स्टुडियो कोडको। अब यसलाई त रन गराउनु पर्यो। मेरो त कम्पाइलर अगाडि नै इन्स्टल छ, तर तपाईँहरूको कम्पाइलर त छँदै छैन, इन्स्टलै छैन, त्यसलाई त इन्स्टल गर्नु पर्यो। त्यस लागि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर अर्को कम्पाइलर, पाइथनको कम्पाइलर इन्स्टल गर्नु पर्यो। अब यसमा पनि डबल क्लिक गर्नुहोस् है। यसमा पनि डबल क्लिक गरेपछि तपाईँहरूको आउँछ यो दुईवटा अप्सन। यहाँ पहिला त एड पाइथन टु EXE to पाथमा हालिदिनुहोस्, त्यसपछि कस्टमाइज इन्स्टलेसन, त्यसपछि नेक्स्ट, नेक्स्ट पछि तपाईँहरूले यसलाई क्लिक गरिदिनुहोस्। बाँकी तपाईँहरूले केही पनि पर्दैन यो है, यति भइसक्यो। र त्यसपछि यो कहाँनिर इन्स्टल गर्ने अब तपाईँहरूले यो थाहा हुनुपर्छ। त्यसपछि तपाईँहरूले क्लिक गरिदिने। गाइज, यहाँदेखिको चाहिँ भिडियो केही ग्राफिक इररले गर्दाखेरि यहाँनिरको चाहिँ बिग्रियो होइन, तर हजुरहरू यतिसम्म गरेपछि इन्स्टल गरिसक्नुभयो भने तपाईँहरू डाइरेक्ट भिजुअल स्टुडियो कोडमा गएर पाइथन टर्मिनल खोलेर होइन तपाईँहरूले इन्स्टल गर्न सक्नु, आफ्नो कोड रन गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। Thank you so much for watching. Bye bye.